निकासी योग्य वस्तुको प्रवर्धन गर्न सबै व्यापारिक समुदायलाई प्रोत्साहन गर्ने उद्देश्यले बिहिबारदेखि राजधानीमा छैटौँ नेपाल चेम्बर एक्स्पो 2023 आयोजना गरिएको छ। निजी क्षेत्रका व्यवसायको छाता संगठन नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको सो प्रदर्शनीको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले उद्घाटन गरेका थिए। मेलामा व्यापारिक अन्तर्क्रिया, आयात निर्यातको सूचना आदान प्रदान तथा नेपाली उत्पादनको बजारीकरणमा विशेष जोड दिएको च्याम्बरले जनाएको छ। प्रदर्शनीमा अटोमोबाइल, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक सामान, फर्निसिङका सामान, घरायसी उपकरण, कपडा, मोबाइल, जलविद्युत, हस्तकला, छाला तथा जुत्ता, कस्मेटिक सामान, जडीबुटी, आयुर्वेद तथा विभिन्न रैथाने खाद्यान्न बिक्रीका लागि राखिएका छन्। प्रदर्शनीको उद्घाटन गर्दै श्रम मन्त्री भण्डारीले मुलुकको आर्थिक समृद्धिका लागि सरकार र निजी क्षेत्र हातेमालो गरेर अगाडि बढ्नुपर्ने बताएका छन्।
हामीले कुरा गर्ने भने हामीले काम गर्नुपर्छ र काम गर्नको लागि निश्चित रूपमा यस्ता एक्सपोजरले चाहिँ धेरै कुराहरूको चाहिँ हामीले के भने स्किल ट्रान्सफरदेखि लिएर नलेज ट्रान्सफरदेखि लिएर मार्केट ट्रान्सफरदेखि लिएर सबै कुराको जानकारी भइरहेको हुन्छ। हामी सबैलाई थाहा छ, हामीले कुरा गरिरहेको छौँ अहिले चाहिँ त्यहाँ एग्रिकल्चरको सम्भावना के छ, टुरिज्मको सम्भावना के छ, हाइड्रो पावरको सम्भावना के छ, इभन अहिलेको टेक्नोलोजी, नयाँ टेक्नोलोजीको चाहिँ आइटीको सम्भावनाहरू के छ त्यहाँनिर। त्यो ती सम्भावनाहरूलाई चाहिँ नि ती अपर्च्युनिटीहरूलाई किन प्रयोग गर्न सक्दैनौँ? त्यसको लागि सरकार तपाईँहरूसँग सहकार्य गरेर जानु। सरकार एथिकल हुनुपर्छ, प्राइभेट सेक्टर पनि एथिकल हुनुपर्छ, अनि हामी अगाडि बढ्न सक्ने अवस्था रहन्छ। होइन भनेदेखि चाहिँ अब नेचुरली अहिलेको अवस्थामा जति स्क्यामहरू छन् त्यहाँ चाहिँ नि त्यसले कुनै पनि तपाईँको नेपालीले टाउको उठाउने अवस्था चाहिँ छैन त्यहाँनिर। यस्ता कुराहरू जो छन् त्यहाँ चाहिँ यसले हामीले कसैले पनि के छ भने बडो गौरवान्वित हुने अवस्था पनि केही पनि छैन। र यस्ता कामहरू चाहिँ के भने दण्डनीय काम हुन्। यो जसले जहाँसुकै जे गरोस् उसले चाहिँ त्यहाँ चाहिँ सजाय दण्ड पाउनुपर्छ, त्यहाँ कुनै छुट पाउने कुरो चाहिँ छैन। र अहिलेको सरकार यस्ता कुनै छुट दिने पक्षमा पनि छैन त्यहाँ। यसले बनाउने वातावरणले चाहिँ हामीले अगाडि बढाउन सक्नुपर्छ। मैले सानो इक्जाम्पल तपाईँलाई दिन खोजिरहेको के भन्नु जस्तो अहिले अपर्च्युनिटी कुरा गर्दाखेरि हामी ल्यान्डलक कन्ट्री भनिरहेका छौँ, ट्रान्सफर कुरा गरेका छौँ, हामीले प्रयोग कहाँ गरेका छौँ? 2011मा वास्तवमा भन्यो भने चाहिँ म त्यो बेला टुरिज्म मिनिस्टर थिएँ। 2011मा इन्डिया र नेपालको बिचमा चाहिँ नि बाइल्याटरल चाहिँ एग्रिमेन्ट रेलवे कनेक्सनको बारेमा चाहिँ त्यति बेला वास्तवमा मैले नै सही गरेँ। र अहिले कमसेकम 5वटा पोइन्टमा त्यहाँ हेर, जलपाइगुडी चाहिँ त्यहाँबाट चाहिँ काकडभिट्टा, एउटा चाहिँ तपाईँको चाहिँ रानीदेखि लिएर विराटनगर रानी, त्यहाँदेखि चाहिँ जनकपुर चाहिँ जयनगरदेखि बर्दिवास, त्यस्तै पछि यतापट्टि चाहिँ भैरवाको चाहिँ त्यहाँ बुटोल र नेपालगञ्जको रुपैडियासम्मको। त्यसमा अहिले के भन्छ दुईवटा रेलवे चाहिँ कन्स्ट्रक्सन अगाडि बढेको छ, विराटनगर चाहिँ त्यहाँ र बर्दिवासको करिब करिब बर्दिवासको नगरपालिकासम्म छुनेसम्म अहिले चाहिँ त्यहाँ रेलवेको चाहिँ पुगिसकेको छ। हामी त्यसलाई कहाँ एक्सप्लोर गर्न खोजिरहेको छौँ? आज त्यहाँ बर्दिवासबाट ट्रेन चढ्यो भने मेरै कन्स्टिट्युएन्सी चाहिँ भङ्गा भन्ने ठाउँ त्यहाँसम्म चाहिँ नि रोड गेज पुगिसकेको छ, त्यहाँबाट रेल चढ्यो भने कलकत्ता पुगिन्छ सिधै। त त्यो सम्भावना हामीले कहाँ खोजिरहेको छौँ? त्यहाँ हाम्रो स्मल इन्डस्ट्रीहरू चाहिँ एक्सपोर्ट इन्डस्ट्रीहरू चाहिँ नि त्यो करिडोरमा चाहिँ त्यहाँ हामी किन गर्न खोजिरहेको छौँ? सरकारले मात्र होइन, प्राइभेट सेक्टरले पनि गएर सम्भावनाहरू हेर्नुपर्ने हुन्छ त्यहाँ के छ भनेर। त्यस हुनाले चाहिँ मैले के भने यो सबै सम्भावनाहरूलाई चाहिँ हामीले काम गर्नुपर्दछ। र म एप्रिसिएट गर्छु तपाईँलाई वास्तवमा चाहिँ च्याम्बरसम्म धेरै नजिक पहिलेदेखि नै धेरै साथीहरू म नजिकसँग हेरिरहेको छु। त्यस हुनाले धेरै मुलुकको चाहिँ इकोनोमीमा धेरै ठुलो कन्ट्रिब्युसन तपाईँहरूको छ त्यहाँनिर। त अब चाहिँ अलिकति समय हामीसँग कम छ, अब हामीले एग्रेसिभली काम गर्नै पर्छ। हामीले अहिले भन्दैछौँ यसपालिको जिडिपी चाहिँ 2 पोइन्ट चाहिँ त्यहाँ चाहिँ 16 समथिङ चाहिँ त्यहाँनिर ग्रोथ भइरहेको छ। त्यो निश्चित रूपमा चाहिँ त्यसलाई कसरी बढाउन सकिन्छ त्यहाँनिर? त्यो सरकारले मात्र होइन कि किनभने इकोनोमी एक्टिभिटी चाहिँ बढेन भने त यो त जिडिपी बढ्ने कामै छैन त्यहाँनिर। हामी ओपन छौँ, आउँ बसौँ, कुराकानी गरौँ। कतिपय कानुनका कुराहरू होलान् त्यहाँ चाहिँ, जस्तो कृषिका कानुनको कुरा उठेका छन्, जडीबुटी कानुनको कुरा उठेका छन्। हिजो मात्र हामीलाई लाग्छ हामीले के भन्छ नि अब यो अनलाइनको चाहिँ नि अनलाइन प्लेटफर्मको चाहिँ कुरा गरेका छौँ हामीले चाहिँ नि, सरकारले एउटा अनलाइन प्लेटफर्मको कुरा गरेको छ त्यहाँनिर, जसलाई हामीले लिगलाइज गर्न खोजिरहेको छौँ। धेरै कुराहरू चाहिँ नि र सही कुरा हो चाहिँ त्यहाँनिर, किनभने एक खालको चाहिँ नि अब परिस्थितिमा जहाँ बढी चाहिँ बढी म्यानुअल कुराहरू इन्भल्भ हुन्छ त्यहाँ अन्य खालका चाहिँ नि कम्प्लेन अनियमितता कुराहरू हुन्छन्। त्यस हुनाले के भने डिजिटलाइजको वर्ल्डमा चाहिँ त्यहाँ हामीले के भने हरेक सेक्टरलाई डिजिटल हिसाब किताबमा लिएर जान खोजिरहेका छौँ। र जति ज्यादा हामी चाहिँ अब यसलाई चाहिँ ओपन गर्दै जान्छौँ, अटोमेसनमा लिएर जाँदै जान्छौँ, त्यति ज्यादा के हुन्छ भने काम गर्ने वातावरण तयार भएको हुन्छ। त्यसैले गाली मात्र गरेर समस्या हुँदैन त्यहाँ चाहिँ। अहिलेको स्थितिमा यो चाहिँ टेक्नोलोजीलाई अप्लाई गरेर अनि कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा सबैले सोच्यौँ।
व्यावसायिक क्रियाकलाप अभिवृद्धिका लागि सरकारले निजी क्षेत्रलाई सहजीकरण गर्ने उल्लेख गर्दै उनले निजी क्षेत्रले लगानी बढाउनु पर्ने बताए। सरकारको काम सहजीकरण गर्ने हो, व्यापार तथा व्यवसाय निजी क्षेत्रले गर्ने हो। सरकार निजी क्षेत्रको सहयोगी हो। अन्तर्राष्ट्रिय बजार विस्तार, अनुभव आदान प्रदान, प्रविधि हस्तान्तरणमा प्रदर्शनीले सहयोग पुग्ने उनको भनाइ छ। उद्योग तथा वाणिज्य सचिव मधुकुमार मरासिनीले विभिन्न देश तथा स्वदेशकै विभिन्न क्षेत्रका व्यवसाय र व्यवसायीबीच आर्थिक सम्बन्ध विस्तार तथा अनुभव आदान प्रदान गर्न मेलाले सहयोग पुग्ने बताए। व्यवसाय विस्तारको वातावरण सरकारले बनाउनेमा विश्वस्त हुन आग्रह गर्दै उनले सरकार र निजी क्षेत्रले संयुक्त रूपमा लगानी भित्राउने र आर्थिक रूपान्तरणमा लाग्नुपर्ने बताए।
इकोनोमी भन्ने चिज जति चलायमान भयो, जति आर्थिक गतिविधिहरू बढ्दै गयो, त्यति नै त्यसबाट नयाँ नयाँ चाहिँ माग सिर्जना हुने, नयाँ माग सिर्जना भइसकेपछि नयाँ क्षेत्रहरू, नयाँ वस्तुहरू उत्पादन हुने, नयाँ वस्तुहरू उत्पादन हुँदा नयाँ इन्डस्ट्रीहरू लाग्ने, त्यसपछि रोजगारी सिर्जना हुने, आय आर्जन हुने, अनि त्यसले चाहिँ देश पनि धनी बन्ने, जनता पनि धनी बन्ने। त्यही हो वास्तवमा यो जति पनि एक्सपोहरू हामीले हेर्दाखेरि रमाइलो मेला भनेर लाइटली हेर्छौँ, तर यो खालको एक्सपोहरू जुन हुन्छ त्यसले चाहिँ वास्तवमा इकोनोमीमा डिमान्ड सिर्जना गर्नलाई, इकोनोमीमा इम्प्लोइमेन्ट सिर्जना गर्नलाई र मान्छेहरूको रोजगारी र देशलाई नै धनी, सरकारलाई कर पनि आउने भयो, देशलाई नै धनी गराउन र अनि फेरि यो इन्टरप्राइजहरूलाई कनेक्सन गराउनलाई पनि यसले हेल्प गर्छ।
अन्नपूर्ण भेजिटेबल प्रोडक्ट्स प्रालीका ब्रान्ड म्यानेजर विश्रान्त कोइराला भन्छन्, पहिलो दिन चहलपहल कम भए तापनि विगत 6 वर्षदेखि यो एक्सपो निरन्तर चलिरहेको छ। साथै छिमेकी राष्ट्रहरूको सहभागिताले यस एक्सपोमा सुगन्ध थप्ने काम भएको छ। एक्सपो आयोजना भएको प्रति उत्सुकता प्रकट गर्दै देशको व्यापार प्रवर्धनमा अन्तर्देशीय एक्सपोहरूले निकै ठूलो भूमिका खेल्ने विश्वास गरेका छन्। प्रदर्शनीमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय कम्पनी तथा व्यवसायीको सहभागिता रहेको छ।
एक्सपो ओभरअलमा आज फर्स्ट डे हो। अब ओभरअलको कुरा गर्नु पर्दाखेरि अझ 5 दिन त बाँकी नै छ होइन। अब आज फर्स्ट डे भएर अलिकति मान्छेहरूको फुटफल पनि त्यति धेरै त छैन आज होइन। त्यही पनि अब भनौँ यो अब 23rd expo हो। यो 23rd expo 23 वर्ष पुरानो एक्सपो भनौँ न। सायद अब यो एक्सपो राम्रो भएर नै होला यो अहिलेको यो 23औँ संस्करण अहिले भएको हो होइन। अब त्यो हिसाबले एक्सपेक्टेसन जुन अब फुटफलको एक्सपेक्टेसन थियो अब त्यो अलिकति कम नै छ, किन भन्दाखेरि सायद अब अलिकति आर्थिक मन्दीको कारणले पनि होला मेबी होइन। तर हेरौँ यो 5 दिनभित्रमा चाहिँ सायद अब यो एक्सपेक्टेसन पनि फुलफिल त हुन्छ होला नै।
एक्सपोमा देश विदेशबाट सबै आउनु भएको रहेछ, के उहाँलाई यो क्राउड यो देख्दाखेरि are they satisfied?
देश विदेशबाट स्टल त अब कपडाहरूको उद्योगहरू जस्तै पाकिस्तानबाट हुनुहुन्छ, बङ्गलादेशबाट हुनुहुन्छ, विभिन्न अब कपडा उद्योगहरूले चाहिँ अब आएर यहाँ एक्सपो गर्नुभएको छ। अब उहाँहरूको पनि सायद अब चाहना थियो होला कि यहाँ यो राम्रो यहाँ फुटबल भएर मेन कुरा त अल्टिमेटली सेल्स गर्ने नै हो उहाँहरूको पनि है। अब उहाँहरूको यसो हेर्दाखेरि अब त्यति भिडभाड अलिकति कम भनौँ पहिलाको विगतको भन्दा। अब पहिला पनि अब उहाँहरूसँग अघि मैले यसो कुराकानी गर्दाखेरि पहिला पनि अब फर्स्ट डेमा चाहिँ अलिकति भिडभाडै हुन्थ्यो, तर अलिकति अलिकति सुस्ताएको हो कि भन्ने उहाँहरूको पनि चाहना, उहाँहरूको भनाइ चाहिँ त्यो छ।
Lastly, how's the public feedback?
Public feedback it is good है। अब जति पनि पब्लिक भिजिट गर्नुभएको छ उहाँहरूले भनौँ न जस्तो कि अब अहिले हामीले यो अमृतको प्लस रानीको पनि यो हामीले स्टल राखेको छौँ होइन। अमृत त अब भनौँ 50 वर्षको इतिहास बोकेको एउटा प्रडक्ट हो, एउटा ब्रान्ड हो है। अब रानी चाहिँ भर्खरै आएको मार्केटमा, धेरै पनि भएको छैन, केही महिना विगतको केही महिना अगाडि मात्रै लन्च भएको तेल हो यो। अब उहाँहरूले पनि अब भन्नुभयो, हेर्नुभयो होइन, जान्नुभयो नि त, भन्दै हुनुहुन्थ्यो कि रानी अलिकति हामीले चिनेको थिएनौँ, अमृतकै प्रडक्ट रहेछ भनेर। अब त्यो चाहिँ यो मेलाले चाहिँ त्यो कुरा चाहिँ एउटा फुलफिल गरिदियो।
कुल 150 स्टल रहेको मेलामा नेपाल, भारत तथा बङ्गलादेशका उद्यमी व्यवसायीको सहभागिता रहेको छ। प्रदर्शनी यही जेठ 8 गतेसम्म भृकुटीमण्डपमा चल्नेछ।